आदरणीय भक्त सज्जनवृन्द, राधे राधे, जय श्री कृष्ण, नमस्कार। म पण्डित योगेन्द्र राजेश नेउपाने आज पनि हजुरहरूको समक्ष व्रतको विषयमा अथवा उपवासमा कुन कुन कर्म गर्न हुन्छ, व्रतमा सुतक परेमा के गर्ने, अनि अशौच अरू जुठो सुतक इत्यादि परेमा कसरी कार्य सम्पादन अगाडि बढाउने, अनि धेरै पहिलेदेखि सङ्कल्प गरिएको कार्य अशौचद्वारा रोकिने या नरोकिने, उपवासमा प्रतिनिधि विचार इत्यादि विषयमा चर्चा परिचर्चा गर्नको निमित्त उपस्थित भइसकेको छु। उपवास, दन्तधावन आदि विशेष पुष्प, आभूषण, धूप, सुगन्ध, चन्दन, दन्तधावन र तैलाभ्यङ्ग आदि सेवन गर्दा व्रत दूषित हुँदैन, जो कुरा मनुले भन्नुभएको छ। मदन रत्नमा उद्धृत व्यासको वचनमा पनि यस्तै भनिएको छ। दन्तधावन, वस्त्रधारण आदिबाट नारी जातिको व्रत उपवास कुनै पनि दोष हुँदैन। हुन त माथिका सबै नियम व्रत उपवासकै विषयमा आधारित छन्, तापनि शिष्टाचारवश सौभाग्यका लागि गरिने नवरात्र व्रत, त्रिरात्र व्रत आदिका लागि पनि हुन् भन्ने कुरा बुझ्नुपर्दछ। तर उक्त वचन एकादशीका लागि होइनन्, किनकि अपरार्कमा देवलले एकादशी व्रतका सम्बन्धमा भनेका छन्। एकपटक पान खानाले, निरन्तर जल पिउनाले, दिउँसो शयन गर्नाले, मैथुन आदि कर्म गर्नाले व्रतभङ्ग हुन्छ। यसबाट जलपान र ताम्बुल भक्षण जस्ता विषय एकादशीमा निषिद्ध गरिएका छन्। देवलयको वचन व्रतालु पुरुषहरूका लागि हो, व्रतालु नारीहरूका लागि होइन भन्ने अर्थ लगाउन हुँदैन। ताम्बुल भक्षणलाई मात्र किन छुट दिने, अरू विषय पनि छुट पर्न सक्छन् र अव्यवस्था हुन्छ। तसर्थ एकादशीमा नारीहरूले ताम्बुल भक्षण गर्न अर्थात् पान खान सक्छन् भन्ने अर्थ लगाउन हुँदैन। ताम्बुल भक्षण निषेध गरिएको छ। अञ्जनं रोचनं चैव गन्धांशु मनसस्तथा व्रते चैवोपवासे च नित्यमेव विवर्जयते शिरस्य व्यञ्जनं सौम्ये नैव मे तत् प्रशस्यते न पादयोर्न गात्रस्य स्नेहे नेति स्थिति स्मृतः भनिएको छ। हरिवंशमा उद्धृत यस्तै कुरा भनिएको छ। तदनुसार सुगन्ध, गोरोचन, पुष्प, अञ्जन जस्ता विषयमा व्रतालुले त्याग गर्नुपर्दछ। शिरदेखि पाउसम्म स्नान गर्न हुँदैन, तैलाभ्यङ्ग गर्न हुँदैन, यो मर्यादा हो। हरिवंशको यो वचन त्यहाँको प्रासङ्गिक पुण्यक नामक व्रतको सन्दर्भमा आएको हो, सर्वत्र लागू हुँदैन, अन्यथा पहिले भनिएका वचनमा विरोध पर्न जान्छ भन्ने कुरा मदन रत्नमा भनिएको छ। आँसुका धारा, क्रोध, झगडा जस्ता कुराले नारीलाई उपवास र व्रतबाट तुरन्त च्युत गराउँदछन्। त्यसकारणले क्रोध, रिस, मोह, दम्भ इत्यादि सम्पूर्ण त्यागेर, तनावहरूलाई सबै त्यागेर व्रत बस्नुपर्दछ। मदन रत्नमा नै यसरी नारीलाई च्युत गराउँछन् भन्ने वाक्य सामान्य सूचना हो। यसबाट पुरुषलाई पनि च्युत गराउँदछन् भन्ने अर्थ बुझ्नुपर्दछ। व्रत बस्ने मानिसले क्रोध गर्न हुँदैन भन्ने कुरा त मदन रत्नको शिव धर्ममा भनिएको छ। यसरी दान, व्रत, नियम, ज्ञान, ध्यान, हवन, जप आदि विषय प्रयत्नपूर्वक गरे तापनि मनमा क्रोध हुन्छ भने ती सबै निष्फल हुने गर्दछन्। अब सुतक परेमा के हुन्छ त? जानुर्ध्वं क्षतजे जाते नित्यकर्म नचाचरेत नैमित्तिकं च तदद स्रवद्रक्तो नचाचरेत लोतके च समुत्पन्ने ज्वरकर्मणि मैथुने धूमद्गारे तथा बान्तौ नित्यकर्माणि संत्यजेत द्रव्ये भुक्ते त्वजीर्णे च नैवं भुक्त्वापि किञ्चन कर्म कुर्यन् नरो नित्यं सुतके मृतके तथा। जनन शौच अथवा मरण शौच अथवा जन्मिने अथवा मर्ने धर्मशास्त्रद्वारा बताइएका सबै कर्महरूको निवृत्ति हुन्छ भन्ने कुरा स्पष्ट छ। कालिका पुराणको आधारमा गौडहरू घाउचोट लाग्दा पनि अशौच लाग्ने हुँदा त्यस बेला पनि कर्मको त्याग गर्नुपर्दछ भन्दछन्। तिनीहरूको भनाइअनुसार घाउचोट लागि घुँडादेखि माथिका अङ्गहरूबाट रगत निस्किएमा नित्य कर्म पनि गर्न हुँदैन भनिएको छ। तर यो लौकिक र शास्त्रीय विधान फरक हुन्छ। समादरणीय भक्त शरीरमा लुताको खटिरा निस्किएमा, ज्वरो हुँदा, मैथुन गरेपछि डकार आउँदा र बान्ता हुँदा पनि नित्य कर्म गर्न हुँदैन भनिएको छ। तर यो कलियुगमा सम्पूर्ण कर्महरू सम्भव नहुने कुरा पनि फेरि शास्त्रहरूले नै बताएका छन्। भोजनपछि अपच भएमा मरण अशौच एवं जनन अशौच अथवा मृत्यु अथवा जन्म मृत्यु अथवा मरण समेत नित्य कर्म परित्याग गर्नुपर्दछ। उक्त विषय कालिका पुराणमा देवी पूजाको प्रसङ्गमा आएका हुन्। सिद्धान्त रूपमा उक्त वचन देवी पूजनमा लक्षित भएको तथ्य अवगत गर्दछौँ भने कमलाकारले भनेका छन्। गर्भिणी सुतिकादिश्च कुमारी बाथरोहिणी यदा शुद्धा तदा न्येन कारयेत प्रयता स्वयं यस्मिन् व्रते स यत् पूजाद्युक्तं तदन्येन कारयेत शरीर नियमान स्वयं कुर्यात् न व्रतिनां व्रते इति।
हेमाद्रीमा उद्धृत पद्मपुराणको वचन अनुसार गर्भिणी, सुत्केरी, कुमारी र रोगी नारीले आफू अशुद्ध भएमा अरू शुद्ध मानिसहरूद्वारा व्रत गराउने नियम छ। यहाँ लिङ्गको विवक्षा नभएकाले यो नियम पुरुषहरूमा पनि लाग्दछ। त्यसैले जुन व्रतमा जस्तो पूजा आदिको विधान गरिएको छ त्यो त्यसै गरी अरूबाट सम्पन्न गर्न लगाउनु पर्दछ र आफूले शरीरका नियमको पालन, सम्पूर्ण शरीरका नियम पालन गर्नुपर्दछ। र हेमाद्रीले बताएका छन्, न व्रतिनाम व्रते भन्दै विष्णुले पनि व्रतालुहरूको मनमा व्रतमा यस्तै नियमको पालन गर्नुपर्दछ। सूतक आदि दूषित समयमा कुनै पनि व्रतको नयाँ आरम्भ गर्नु हुँदैन। गरिराखिएको व्रत भए प्रतिनिधिद्वारा गराउनु पर्दछ, तर प्रतिनिधिद्वारा नयाँ व्रत आरम्भ गराउनु हुँदैन भनी हेमाद्रीहरूले समर्थन गरेका छन्। बौकालिक कसङ्कल्पो गृहीतस्य पुरायदि सूतके मृतके चैव व्रतं तन्नैव दुष्यति। पूर्वसङ्कल्पितं यच्च व्रतं सुनियतव्रतै तत्कर्तव्यं नरै शुद्धं दानार्चर्य विवर्जितं। काम्योपवासे प्रक्रान्ते त्वन्तरामृतिसूतके तत्र काम्यव्रतं कुर्यात् दानार्चन विवर्जितं। प्रारब्ध दीर्घतपसां नारीणां यद्रजो भवेत् न तत्रापि व्रतस्य स्यादुपरोध कदाचनः। अथवा भनिएको छ, धेरै पहिलेदेखि सङ्कल्प गरिएको कार्य अशौचद्वारा नरोकिने पनि कुरा यहाँ शास्त्रहरूले वर्णन गरेका छन्। शुद्धि तत्त्वमा विष्णुको वचन छ, धेरै पहिलेदेखि कुनै व्रत गर्ने सङ्कल्प गरिएको छ भने जनन शौच र मृत शौच अथवा जन्म र मृत्युको बीचमा त्यो व्रत दूषित हुँदैन। यो वचन काम्य व्रतकै विषयमा भनिएको हो भनी बुझ्नुपर्दछ। गौडहरूको मतमा उपवास प्रारम्भ नै नगरे पनि उपवाससँग सम्बद्ध नित्य कर्म गर्नुपर्दछ। मदन रत्नमा यसबारे भनिएको छ, व्रत गर्न चाहने मानिसले पहिले सङ्कल्प गरेको छ भने नयाँ चाहिँ पाइएन, पुरानै अथवा पहिले सङ्कल्प गरिसकिएको छ भने त्यसले नियमपूर्वक सङ्कल्पित व्रतलाई पूर्ण गर्ने काममा लाग्नुपर्दछ। तर सूतक रहेसम्म दान र व्रत पूजा इत्यादि भने गर्न हुँदैन। व्रत लिन हुन्छ, तर व्रत गर्न चाहने मानिसले पूजा गर्न हुँदैन, दान गर्न हुँदैन। माधवीय ग्रन्थमा उद्धृत कूर्म पुराणको वचन यस प्रकार छ, सकाम उपवासको आरम्भ गरेपछि बीचमा मरण अशौच अथवा जनन शौच अथवा सूतक अथवा कोही मर्यो भने दान र पूजा बाहेक अरू नियमहरू पूर्ववत पालन गरी काम्य व्रतलाई खण्डित हुन दिनु हुँदैन। कूर्म पुराणको यस वचनबाट अङ्गले सहित व्रतको अधिकार भइसकेकाले सूतक आदिमा पनि त्यस व्रतका अङ्ग देवता सहित मुख्य देवताको पूजा गर्नुपर्दछ भन्ने वर्धमानको भनाइ खण्डित हुन्छ। वस्तुत थालिएको व्रतको मुख्य देवताको भने अन्य मानिसद्वारा पूजा गराउनु पर्दछ। नवरात्र व्रतको विशेष व्यवस्थाबारे नवरात्र प्रकरणमा चर्चा गरिनेछ। त्यसैगरी रजस्वला नारीले व्रत भङ्ग गर्न हुँदैन। सत्यव्रतले रजस्वलाको व्रत बारे चर्चा गर्दै भनेका छन्, दीर्घकालिक व्रत आरम्भ गरी उपासनामा लागेका नारीहरूले रजस्वला हुँदा पनि आफ्नो व्रतलाई खण्डित गर्न हुँदैन, व्रत लिनुपर्दछ, तर पूजा अर्चन भने अन्य आदि कर्म अरूबाट गराउनु पर्दछ। यसको तात्पर्य आफूले पूजा आदि नगरी प्रतिनिधिद्वारा व्रतका पूजा आदि कर्म गराउनु पर्दछ भन्ने नै हो। यही कुरा मदन रत्नमा उद्धृत मत्स्य पुराणको वचनमा भनिएको छ कि व्रतको बीचमा रजस्वला हुँदा नारीहरूले अरूबाट पूजा गराउनु पर्दछ। भार्या पत्युर्व्रतं कुर्याद भार्या यास्य पतिर्व्रतम् असामर्थ्ये परस्थाभ्यां व्रतभङ्गो न जायते। पुत्रं वा विनयोपेतं भगितीं भ्रातरं तथा एषमभास एवान्यं ब्राह्मणं वा नियोजयते। अथवा भनिएको छ, भर्ता पुत्र पुरोधाश्च भ्राता पत्नी सखापि च यत्रायं धर्मकार्येषु जायन्ते प्रतिहस्तका यदि कृतं महादेवी स्वयमेव कृतं भवेत् स्वयं कर्तुमशक्तश्चेत् कारयित पुरोदशः। उपवासमा प्रतिनिधिको विचार भनिएको छ। अरू व्रतका प्रतिनिधि के कस्ता हुनुपर्दछ भन्ने विचार गरिन्छ। निर्णयामृतमा पैठिनसी भन्दछन्, पत्नीले गरेको व्रतमा उनी व्रत गर्न असमर्थ भएको अवस्थामा पतिले प्रतिनिधि बनेर उपवास गरिदिनुपर्दछ, व्रत गरिदिनुपर्दछ। यसै गरी पति असमर्थ भएमा उनको प्रतिनिधिका रूपमा पत्नीले व्रत गरिदिनुपर्दछ। यस्तो व्यवस्था हुन नसके अरू बाहिरी मानिस लगाएर भए पनि व्रत गराउनु पर्दछ, तर व्रत भङ्ग भने कदापि गर्न हुँदैन। भक्त सज्जनवृन्द, यस विषयमा स्कन्द पुराणमा भनिएको छ, विनीत पुत्र, बहिनी र भाइलाई प्रतिनिधि बनाई व्रत गराउनु पर्दछ। उक्त कुनै पनि नभएमा अरू कुनै ब्राह्मणद्वारा व्रत गराउनु पर्दछ। प्रतिनिधिहरूको सहभागिता सम्बन्धमा कात्यायनले भनेका छन् कि विशेष रूपमा माता पिता, दाजुभाइ, गुरु र पतिको प्रतिनिधि भई व्रत बस्ने मानिसले 100 गुणा धेरै फल प्राप्त गर्दछन्, पुण्य प्राप्त गर्दछन्। मातामह इत्यादिलाई उद्देश्य गरेर एकादशीमा उपवास गरेमा उनीहरूले पूर्ण फल प्राप्त गर्दछन्। पत्नी, मित्र, भाइ आदिले प्रतिनिधि भई गरेको व्रत आफैले गरे समान हुन्छ भन्ने तथ्य स्पष्ट पार्दै मदन रत्नमा उद्धृत प्रभास खण्डको वचनमा भनिएको छ, कुनै पनि व्यक्तिले गर्ने धर्म कार्य, तीर्थयात्रा, पति, भाइ, दाजु, पुरोहित, पुत्र, पत्नी, मित्र जस्ता आफन्तहरू स्वतः प्रतिनिधि हुन्छन्। यी सबैले गरेको व्रत सम्बन्धी कार्य आफैले गरेसरह हुन्छ। यसै प्रसङ्गमा वायु पुराणमा भनिएको छ, सबै वर्णका मानिसहरूले आफूले आरम्भ गरेको व्रत गर्न कारणवश आफू असमर्थ भएमा आफ्नो पुरोहितद्वारा त्यस कर्मलाई निरन्तरता दिनुपर्दछ। वायु पुराणको यस वचनमा विशेष केही नभनेकाले यो सबै वर्णका लागि बताइएको साधारण नियम हो। शूद्रस्य जपस तपस्तीर्थ सेवा प्रवज्या मन्त्र साधनम विप्रै सम्पादितं यस्य सम्पन्नं तस्य तत्फलम्। ब्राह्मणो हीनवर्णस्य यः कुर्यात् कर्म किञ्चनः सतां जातिमवाप्नोति इहलोके परत्र च। कुनै मूर्ख मानिसले मरीचिको वचन उद्धृत गर्दै प्रतिनिधि छान्ने विषयमा यसरी मत प्रस्तुत गरेका छन्। शूद्रले आरम्भ गरेको व्रतको कथनचित आफू असमर्थ हुँदा ब्राह्मणले प्रतिनिधित्व गरी व्रत सम्पन्न गराउनु पर्दछ। तर शूद्रको प्रतिनिधिका रूपमा कुनै हालतलाई शूद्रमा चयन गर्न हुँदैन, किनभने सन्यास, मन्त्रसिद्धि, तीर्थसेवा, जप, तप आदि शुभ कर्म ब्राह्मणले जसका लागि गरिदिन्छन् त्यसका लागि ती कार्यहरू सफल हुन्छन्। यो मरीचिको वचन हो। ग्रन्थकार भन्दछन्, वस्तुत उक्त मत उचित छैन। शूद्र सन्यास असम्भव छ। विषय प्रायदर्शनात् भन्ने सूत्रको नियमअनुसार जुन विषयमा जसको दर्शन वा उपस्थिति बढी हुन्छ प्राय त्यसकै अर्थ लिनुपर्दछ। सन्यासमा ब्राह्मणको प्रवृत्ति बढी हुने हुँदा सन्यासको क्षेत्रमा ब्राह्मणकै चर्चा बढी हुन्छ, शूद्रको हुँदैन। यसै गरी शूद्रद्वारा गरिने उपवास, व्रत, होम, तीर्थस्नान, जप, तपमा पनि यही दोष हुन आउँदछ। मनुले यस सम्बन्धमा भनेका छन्, स्त्री र शूद्रको जप आदि छ आदि कर्म नराम्रो मानिसद्वारा गराइयो भने पतन हुन्छ। यसकारण शूद्रका लागि जो व्रत, जप, ध्यान आदि गरेर पवित्र भएर गर्दछ भने त्यो ठिक छ, तर अन्य छ भने निषिद्ध छ। अर्को कुरा, काल हिमाद्रीमा मरीचिले निषेध वाक्य प्रयोग गरेका कारण पनि शूद्रको प्रतिनिधि ब्राह्मण हुँदैन। कुनै ब्राह्मण आफूभन्दा हीन वर्णको प्रतिनिधि भएमा कर्म गर्दछ भने त्यो ब्राह्मणको इहलोक र परलोकमा काम लाग्दैन। जुन जाति अथवा जुन ब्राह्मण आफ्नो कर्मबाट च्युत छ भने त्यो ब्राह्मणबाट गरेको कर्म सबै निष्फल हुन्छ, त्यो पतन हुन्छ। जुन जातिको कर्म गरेको छ त्यसै जातिमा परिणत हुन्छ, अशुद्ध ब्राह्मणद्वारा गराइयो भने पनि। सम्पूर्ण शूद्र जाति नै राजजाति नै जपका आदि छ कर्म हुन्छन् भने बिचरा तिनका प्रतिनिधि पतन नहुने कुरा भएन। तसर्थ शूद्रले शूद्रलाई नै प्रतिनिधि बनाई कर्म गर्नुपर्दछ भनेर अन्तिममा यहाँ शास्त्रहरूले विधि बताइदिएका छन्। त्यसकारणले हामीले जुन अवस्थामा जुन भगवानको आराधना, पूजा, व्रत, नियम इत्यादि गर्दछौँ, अत्यन्त मनमा शान्ति भावना लिएर तेरो मेरो रिस डाह इत्यादि नगरिकन शुद्ध भावले व्रत गरियो भने अवश्य पनि इहलोक र परलोकमा पनि त्यो व्यक्तिले पक्कै पनि शुभ फल प्राप्त गर्दछ र सुख प्राप्त गर्दछ। भगवानको चरणको स्पर्श गर्ने अवसर पक्कै पनि प्राप्त गर्दछ र जीवन कृतकृत्य हुनेछ भन्ने यिनै वचनहरू यथामति शास्त्रले बताएका मैले उल्लेख गरेँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्दछ, सुझाव सल्लाह प्रतिक्रिया दिनको निमित्त युट्युबमा गएर योगेन्द्र राजेश न्यौपाने अफिसियल पेजमा सब्सक्राइब गरी लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। आगामी दिनमा हामी यस्तै अन्य विविध महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछौँ। हवस् त, राधे राधे, जय श्री।